अन्तत उपलब्धि स्रोतको सीमामा रहेर बजेट विनियोजन गरिएको हो, गृहमन्त्री रमेश लेखकको भनाई। शिक्षामा विराटनगर एआई पढाउने कमजोर र राम्रा विद्यालयलाई मित लगाइदिने। टेक एन्ड पे विवाद बजेटको बुँदा नम्बर 227 बारे अर्थमन्त्रीले दिए स्पष्टीकरण। सहरी विकास मन्त्रालयको बजेट कुन प्रदेशमा कति, यसमा सम्पूर्ण जानकारी। काठमाडौँ महानगरको बजेट आउन दर्शकबिन आज पनि नआउने। टिकटकर बस्नेत पक्राउ प्रकरण सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन। राजेन्द्र लिङ्गदेन र कोमल ओलीलाई कमेडी दरबारमा रोस्टै रोस्ट। भिजिट भिसा प्रकरणको छानबिन नभई प्रतिवेदन मान्दैनौ माओवादीको भनाई। संसदमा बहिष्कारलाई निरन्तर दिने राप्राको निर्णय। आर्थिक विवादमा मुछिएपछि सप्तरीका एसपी खतिवड़ाको जिम्मेवारी खोसियो। भिजिट भिसा प्रकरण हेर्न गठित छानबिन समितिको औचित्यबारे छलफल गर्दै राप्रा। दर्शकबिन संसदको अवरोधबारे छलफलमा रासपा। 6 किलोमिटर हुलाकी राजमार्ग 5 वर्षमा 22% प्रगति भएको खुलासा। छानबिन समितिमा रासपा र राप्राको चित्त बुझेन, बैरागी नेताहरूको निगरानी पर्याप्त हुने भन्दै यस्तो घोषणा गरे। बजेट सच्याउन माओवादीको माग। दर्शकबिन अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ झन्डै 5%ले घटियो। कोरोना सङ्क्रमणबाट महिलाको मृत्यु। कैलाश गाउँपालिकाले ल्यायो 53 करोड 86 लाख बजेट। नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्दा आज सबैलाई काम गर्न अप्ठ्यारो हुन्छ, भीम रावलको यस्तो घोषणा। पहिलो पटक समयमा नआउने भयो काठमाडौँको बजेट, के भन्छन् बालेनको सचिवालयले, यसमा सम्पूर्ण जानकारी। भिजिट भिसा प्रकरण उच्च स्तरीय छानबिन समितिलाई 9 बुँदे कार्य निर्देशन। न्यायपालिकामाथि कानुन मन्त्रीले हस्तक्षेप गरेको भन्दै आपत्ति, छानबिनको माग। यी हुन् उच्च स्तरीय अध्ययन एवं छानबिन समितिका पदाधिकारी। विपद जोखिम न्यूनीकरण 3 ठाउँमा हेलिकप्टरको लागि तयारी अवस्थामा रहन आग्रह। त्रुटिपूर्ण दर्शकबिन एमआइएस प्रणाली कायमै राखिए पनि एनआरएनका लागि घातक, विनोद कुमारको भनाई। डेङ्गु नियन्त्रण प्रभावकारी बनाउनुपर्छ, सांसद पौडेलको भनाई। नेप्से परिसूचकाङ्क सामान्य अङ्कले घटियो, 5 अर्ब 76 करोड माथिको कारोबार। सुनको अवैध कारोबार नियन्त्रणका लागि विलासिता कर व्यवसायीका गुनासा सुन्न तयार रहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सुनको दर्शकबिन स्थानीय तह सङ्घीयताको मेरुदण्ड हुन्, मन्त्री गुप्ताको भनाई। हिमाल एयरलाइन्सको जहाज काठमाडौँमा अवतरण गर्न नसक्दा 2.5 घण्टादेखि आकाशमै घुमियो। नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्दा भोलि सबैलाई काम गर्न अप्ठ्यारो हुन्छ। सहसचिव तीर्थराज भट्टराई गृहमन्त्रीका मर्निङ वाक गर्ने पार्टनर हुन् सोनिम वाङले। आगामी दर्शकलाई सूचना प्रविधि दर्शकको रूपमा अगाडि बढाइएको छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। इजरायल इरान युद्धविरामपछि इजरायल लगायत खाडीका नेपालीको सुरक्षा अब ढुक्क हुने बेला आएको छ। भिजिट भिसा प्रकरण सरकारद्वारा समिति गठन, माओवादीमा खुसियाली। दर्शकबिन रवि लामिछानेबारे कस्तो कस्तो प्रमाण आइरहेको छ, उच्च अदालतले कस्तो प्रमाण जुटाइरहेको छ त? दर्शक महानुभावहरू, रवि लामिछानेले जेलबाटै के सन्देश दिइरहेका छन्? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन गृहमन्त्री रमेश लेखकले उपलब्ध स्रोतको सीमामा रहेर बजेट विनियोजन गरिएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबार बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत गृह मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै गृहमन्त्री लेखकले बजेटको सीमाका कारण 100% माग सम्बोधन हुन नसकेको बताएका छन्। दर्शकबिन स्वाभिमान रूपमा हाम्रा माग र आवश्यक धेरै छन्, तर हामीसँग स्रोत र साधनको सीमित रहेको छ। त्यही सीमितका बीच उपलब्ध स्रोत र साधनलाई प्राथमिकरण गरेर अधिकतम उपलब्धि हासिल गरेर कार्य सम्पादन गर्नुपर्ने अवस्था रहेको छ, गृहमन्त्री लेखकले बताएका छन्। आगामी आर्थिक वर्ष 2082-83 मा समग्र गृह मन्त्रालयका लागि कुल 2 खर्ब 8 अर्ब 24 करोड 85 लाख विनियोजन भएकोमा चालुतर्फ 1 अर्ब 1 खर्ब 92 अर्ब 91 करोड 87 लाख र पुँजीगततर्फ 15 अर्ब 32 करोड।
98 लाख विनियोजन भएको उनले जानकारी दिँदै आएका छन्। यो रकम गत आवाको विनियोजनभन्दा बढी रहेको छ। यसमा सामाजिक सुरक्षा तथा संरक्षणमा मात्र 109 अर्ब रुपियाँ विनियोजन भएको छ। यो कुल विनियोजनको 52.3% हो। गृहमन्त्री लेखकले भने सुरक्षाकर्मीले तलब भत्तामा नै ठूलो रकम आवश्यक पर्ने भएकाले ती बाहेक अन्य अनिवार्य दायित्वमा ठूलो रकम खर्च हुने हुँदा सोबाट बचत भएको रकम मात्र अन्य कार्यमा उपयोग गर्न सकिने अवस्था रहेको उनले उल्लेख समेत गर्दै आएका छन्। गृहमन्त्री लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले न्यून स्रोत र साधनका भरमा काम गरिरहेको उल्लेख गर्दै दुवै निकायका लागि आवश्यक पूर्वाधारको विकास गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। चालु आवामा उपलब्ध बजेटको सीमाभित्र रहेर केही पूर्वाधार विकासका लागि प्रस्ताव गरेको उनको भनाइरहेको छ। पूर्वाधार विकासमा तीनवटै तहको लागत साझेदारीमा पूर्वाधार निर्माण गर्ने गरी 40 करोड विनियोजन गरिएको उनले बताएका छन्। प्रहरी चौकीको र इलाका प्रशासन कार्यालय थप गर्नुपर्ने अवस्था छ। देशभरबाट धेरै मात्रामा यस्ता संरचना निर्माण र अस्थायी प्रहरी चौकी राख्ने, अस्थायीलाई स्थायी गर्ने र स्थायीलाई गर्ने माग आएको छ। मन्त्रालयले यसलाई प्राथमिकतामा राखेको छ। गृहमन्त्री लेखकले भने यी माग क्रम सम्बोधन गर्दै जाने हाम्रो नीति रहेको छ। गृहमन्त्री लेखकले सुरक्षा निकायमा सरुवा बढुवालाई व्यवस्थित गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी विधेयक सदनमा पेश गरेको बताएका छन्। यसबारे सदनले व्यापक छलफल गरी चाँडो टुङ्गोमा पुर्याउनु पर्ने उनले जोड दिँदै आएका छन्। यस्तै राष्ट्रिय परिचय पत्रलाई सेवा प्रभावको आधारको रूपमा विकास गर्दै लागि गृहमन्त्री लेखकले बताएका छन्। जनताले प्राप्त गर्ने सेवा लिन हरेक ठाउँमा विभिन्न प्रकृतिका कार्ड देखाउनु पर्ने आवश्यकताको अन्त्यका लागि नै राष्ट्रिय परिचय पत्रलाई प्रयोगमा ल्याएको उनले बताएका छन्। गृहमन्त्री लेखकले प्रत्येक स्थानीय तहमा विवाद सामग्री भण्डार गर्ने गरी गोदाम घरको अवधारणालाई अगाडि बढाएको बताएका छन्। आवश्यक विपद सामग्री व्यवस्थापनका लागि प्रदेश सरकार र स्थानीय तहबाट पनि सहयोग हुने व्यवस्था मिलाएको छ। प्रदेश स्तरमा स्थापित गोदाम घर प्रदेश सरकार मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइएको उनले बताएका छन्। गृह मन्त्रालयको लागि उपलब्ध बजेट विनियोजन गर्दा दिगो शान्ति सुरक्षा सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न शान्ति सुरक्षा र सुशासनलाई प्राथमिकतामा राखेको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन विराटनगर महानगरपालिकाले विद्यार्थीलाई IT दर्शकबिन यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, इन्टरनेसनलको विषयमा अध्यापन गराउने भएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत महानगरले एआई विषय अध्यापन गराउने योजना सार्वजनिक गरेको छ। प्रविधियुक्त सिकाई विराटनगरको उच्च उचाइ भन्ने आदर्श नाराका साथ विद्यालय तहबाट नै कृत्रिम एआई लगायत विज्ञान प्रविधिसँग सम्बन्धित विषय र क्षेत्रसँग परिचित गराई विद्यार्थीलाई गणित र विज्ञान विषयप्रति रुचि जगाइने पनि महानगरले बताएको छ। स्मार्ट कक्षा स्मार्ट विद्यार्थी कार्यक्रम मार्फत सबै माध्यमिक विद्यालयमा न्यूनतम एक स्मार्ट बोर्डको व्यवस्था मिलाई शिक्षण सिकाइलाई आधुनिक र प्रविधि मैत्री बनाइने महानगरले जनाउँदै आइरहेको छ। महानगरले न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसकेका विद्यार्थीका लागि बुस्टर कक्षा सञ्चालन गर्ने बताएको छ। प्रत्येक शुक्रबारलाई पुस्तर सहित दिनका रूपमा मनाउने कार्यक्रम सञ्चालन गरिरहेको महानगरले विराटनगरको सक्षम विद्यालयले अर्को विद्यालयसँग मितेरी विद्यालयको सम्बन्ध स्थापित गर्ने जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाको बजेट आज नआउने भएको छ। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था भए पनि काठमाडौँ बजेट भने आज नआउने भएको छ। बजेटको तयारी स्वरूप बनाउनु पर्ने कार्यपालिका बैठक अझै बस्न सकेको छैन। मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाई बीचको द्वन्द्व बढ्दै जाँदा यहाँको बजेट पनि अन्यलमा परेको छ। मेयर शाहको सचिवालयका एक सदस्यका अनुसार बजेटबारे छलफल गर्नका लागि बैठक बोलाउने गरी आन्तरिक तयारी भइरहेको बताएका छन्। तर आजका लागि भने कुनै बैठक नबोलाइएको ती सदस्यले बताएका छन्। आजका लागि बैठक बोलाइएको छैन, तर कार्यपालिका र नगरसभा बोलाउने गरी आन्तरिक छलफल भने भइरहेको छ, उक्त स्रोतले भनेको छ। गत पुस 14 गते यता महानगरपालिकाको नारा नगरसभा बैठक बस्न सकेको छैन। कार्यपालिका सदस्यले लगातार बैठक दर्शकबिन बजेट माग गरिरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरण छानबिनका लागि सरकारले गठन गरेको समितिले निष्पक्ष र तथ्य छानबिन नगरी त्यसको प्रतिवेदन अस्वीकार गर्ने बताएको छ। प्रतिनिधि सभाकै मंगलबारको बैठकमा माओवादी उपमहासचिव एवं सांसद वर्षमान पुन अनन्तले यस्तो बताएका हुन्। भिजिट भिसा प्रकरणबारे सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा नल्याएसम्म निगरानी र खबरदारी जारी रहने उनको भनाइरहेको छ। सत्तारूढ दल र प्रतिपक्षबीच गत 30 जेठमा भएको दुई बुँदे सहमति अनुसार सरकारले उच्चस्तरीय छानबिन तथा अध्यागमन समिति गठन गरेको भन्दै उनले धन्यवाद गरेका छन्। पुनले समितिले दक्षतापूर्वक प्रभावकारी छानबिन गर्नुपर्ने जोड दिँदै आएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकले समिति गठन सम्बन्धी मन्त्री परिषदको निर्णयबारे सदनलाई जानकारी गराएपछि पुनले दलका तर्फबाट धारणा व्यक्त गरेको बताएका छन्। त्यसअघि माओवादी केन्द्रसहित विपक्षले भिजिट भिसा प्रकरण छानबिनको माग गर्दै 18 दिनसम्म लगातार संसद बैठक बहिष्कार गरेका थिए। भिजिट भिसा र अध्यागमन देखिएका समस्याहरू विगतदेखि नै कहाँनिर हुन् र कसरी हुन्, कहाँनिर ग्रेट हरिया छन् जसले गर्दा विभिन्न अपराध वा यस्ता घटनाहरू हुने गरेका छन्। पुनले भने समितिले सत्य तथ्य छानबिन गरोस् र जनताको भावना अनुसार प्रतिवेदन र सुझावहरू प्रस्ताव गरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। तथ्यगतसँग ढङ्गले छानबिन भएन, अविश्वासहरू पैदा भए भने जनताको तर्फबाट निगरानी र खबरदारी हुने बताएका छन्। हामी प्रमुख प्रतिपक्षको तर्फबाट निगरानी र खबरदारी गरिरहेका छौँ। लोकतान्त्रिक वा गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थापन मध्ये एक भएको चर्चा गर्दै उनले सीमा र कमजोरी सच्याउँदै अघि बढाउनु पर्ने विकल्प नरहेको बताएका छन्। नेपालमा लोकतान्त्रिक गणतन्त्र व्यवस्था रहेको छ। लोकतान्त्रिकका पनि आफ्ना सीमा हुन्छन्। हामीले लोकतान्त्रिकलाई शुद्धिकरण र दिगो बनाउने तथा जनताको उच्च भावनायुक्त व्यवस्था बनाउने एउटै माध्यम वा विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेलामा सच्याउने, सर्भिसिङ गर्ने र अझै उत्कृष्ट बनाउने हो। पुनले भने लोकतान्त्रिक र गणतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न हिम्मत गर्न सक्दैनन्। हामी आफूलाई लोकतान्त्रिकवादी भन्नेहरूले जहिले पनि कनेक्सन गर्न, सुधार गर्न व्यवस्था र प्रणालीहरूमा देखिने समस्यालाई निरन्तर जनताको आलोचना वा भावना अनुसार कनेक्सन गर्दै परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरामा विश्वास गर्दछौँ भन्दै बताएका छन्। पुनले भिजिट भिसा प्रकरणबारे संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको भन्दै त्यस्तो छानबिन निष्पक्ष, पारदर्शी तथा प्रमाण र तथ्यसँग होस् भन्ने आग्रह गरेको बताएका छन्। अख्तियारको कार्यक्षेत्रभन्दा बाहिर पनि भिजिट भिसा प्रकरणसँग जोडिएका travel agency, manpower, airlines company र नेपाल स्थित अन्तर्राष्ट्रिय नियोगका व्यक्तिहरू समेत मुचिएको भन्ने समाचार सञ्चार माध्यममा आएकाले ती विषयको छानबिन उच्च स्तरीय समितिले गर्नुपर्ने माग गर्दै आएको पनि घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले संसद बहिष्कारलाई निरन्तर दिने निर्णय गरेको छ। आन्तरिक छलफलपछि यस्तो निर्णय लिएको राप्राका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी गरेका छन्। विरोध नियमित राख्ने निर्णय भएको छ। सुरुमा कुरा राख्छौँ र संसदको काम कारबाही बहिष्कार गर्छौँ शाहीले भने। उनका अनुसार सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिले भिजिट भिसा प्रकरणमा प्रभावकारी काम गर्न नसकेको निष्कर्ष राप्राले लगाएको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ। उक्त समितिमा सम्बन्धित मन्त्रालयहरूका सचिवहरू रहनेछन्। भिजिट भिसा प्रकरणलाई लिएर राप्राले संसदको काम कारबाही बहिष्कार गर्दै आएको छ। अवरोधकै बीच सरकारले बजेटमाथिको छलफल अगाडि बढाउँदै आएको बताएका छन्। आफूहरू उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग रहेको शाहीले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको अवरोधबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आन्तरिक छलफलमा जुटेको छ। भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको भनिएको विषयमा अध्ययन गर्न सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। यो सँगै अब संसदको अवरोधबारे कस्तो नीति अवलोकन गर्ने भनेर रासपा आन्तरिक छलफलमा जुटेको छ। अब संसदको अवलोकनलाई अवरोध के गर्नुहुन्छ भन्ने प्रश्नमा रासपाका प्रमुख सचेतक सन्तोष परियारले छलफल गर्दैछौँ भन्ने जवाब दिएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ। उक्त समितिमा सम्बन्धित मन्त्रालयका सचिवहरू रहनेछन्। भिजिट भिसा प्रकरणलाई लिएर रासपाले संसद अवरुद्ध गर्दै आएको छ। अवरोधकै बीच सरकारले बजेटमाथिको छलफल अगाडि बढाउँदै आएको बताएको छ।
सुरुमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितले यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको थियो। 30 जेठमा सत्तापक्षसँग दुई बुँदे सहमति गरेसँगै माओवादी संसद अवरोधबाट पछि हटेको थियो। तर गत जेठ 13 गतेदेखि नै रासपा र राप्राको अवरोध कायमै रहँदै आइरहेको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई इतिहासकै असन्तुलित भन्दै तत्काल सच्याउन माग गरेको छ। प्रदेश सभाको मंगलबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै माओवादीका सांसद गणेश प्रसाद उप्रेतीले बजेटले लोकतान्त्रिक र वित्तीय अनुशासन र समानताको खिल्ली उडाएको आरोप लगाएको छ। यो बजेट सच्याउनुहोस्, हाम्रो तर्फबाट यो सरकारलाई हार्दिक आग्रह गर्दछु। उप्रेतीले विशेष समयमा बोल्दै उनले भने, यो बजेटले प्रदेशको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। नेता उप्रेतीले बजेट विनियोजनमा चरम असमानता देखिएको भन्दै आपत्ति जनाएका छन्। उनले भौतिक पूर्वाधार मन्त्रीको गृह जिल्ला खोटाङमा 1 अर्बभन्दा बढी बजेट केन्द्रित गरिएको तर अन्य सांसदको क्षेत्रमा 1.5 करोड मात्र छुट्याइएको भन्दै यसलाई वित्तीय अराजकको संज्ञा गरेका छन्। एउटा क्षेत्रमा 1.5 अर्ब र अर्को सांसदलाई 1.5 करोड, यो कत्रो असमानता हो, उनले प्रश्न गरेका छन्। पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रलाई बजेटले अपेक्षा गरेको र अपाङ्ग, महिला, दलित र विद्यार्थीको बजेट कटौती गरेकाले सरकारले आफ्नो उत्तरदायित्व चरित्र देखाएको उनले आरोप लगाएका छन्। आफ्नो भाषणको क्रममा उनले सत्तापक्षका सांसदहरू बजेट गलत छ भन्ने थाहा पाएर पनि बोल्न नसक्ने अवस्थामा रहेको भन्दै रोचक प्रस्तुत गरेको छ। उनले एक सांसदको भनाई उद्घोष गर्दै भने, अहिलेको अवस्था कहाँ हो बापत जस्तो भएको छ, बोलौ भने आम मर्ने, नबोलौ भने बाबुले कुकुरको मासु खाने। उप्रेतीले सदनमा लोकतान्त्रिकको अभ्यास हुनुपर्नेमा सिन्डिकेट चलेको र सांसदलाई दलको कार्यालयबाट बोल्नका लागि दबाब दिइरहेको गम्भीर आरोप लगाएका छन्। बजेटले आफ्नो कार्यक्षेत्र मिचेको, वित्तीय अनुशासन उल्लङ्घन गरेको र प्रदेशको भविष्यलाई अन्धकारतर्फ धकेल्ने प्रयास गरेकोलाई यसले नसच्चाई इतिहासकै सबैभन्दा नकारात्मक रूपमा स्थापित हुने उनको चेतावनी रहेको छ। उनले सरकारलाई भोलि जवाब दिँदा बजेट सच्याउने घोषणा गर्न आग्रह समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आइरहेको छ। भिजिट भिसा बारे यस्तो खबर आएको छ। सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समितिलाई नै 9 बुँदे प्रस्ताव गरेको छ। पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको संयोजकमा बनाएको 7 सदस्यीय समितिमा अर्थ मन्त्रालयका सहसचिव तीर्थराज सिलावाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सहसचिव अरुण जोशी, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणि शर्मा र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला सदस्य रहेका छन्। समितिको सदस्य सचिवमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहेका छन्। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा गराएको जानकारी अनुसार समितिलाई नै 9 बुँदे कार्यदेश बनाएको छ। समितिले अल्पकालीन, दीर्घकालीन कानुनी र संस्थागत सुधारका लागि सुझाव दिने बताएको छ। अध्यागमन व्यवस्था पनि भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने बताएको छ। अध्यागमन व्यवस्था भिजिट भिसा लगत्तै सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने यात्रुलाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थापनमा सम्बोधन एवं पुनरावलोकन आवश्यक भए सोको मसौदासहितको सुझाव पेश गर्ने बताएका छन्। अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्तावसहितको सुझाव पेश गर्ने बताएका छन्। अध्यागमन व्यवस्था र नागरिकहरूको आवत जवात समस्या सिर्जना हुन नदिन सम्बन्ध निकायहरू बीचको समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार एवं व्यवस्था बारे सुझाव पेश गर्ने बताएका छन्। अध्यागमनमा व्यवस्था र नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव समेत दिँदै आएका बताएका छन्। भिजिट भिसा, श्रम भिसा लगायतका अन्य भिसा प्रयोग गरी यात्रा गर्ने व्यक्तिहरू समस्या पर्ने तथा विदेशमा अवैध रूपमा बस्दा उत्पन्न हुने समस्याका सम्बन्धमा आवश्यक अध्ययन गरी सोको रोकथाम गरी अपनाउनु पर्ने उपायहरू सम्बन्धमा सुझाव दिने बताएका छन्। अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सरल, सहज, छिटो छरितो बनाई सेवा प्रभावकारी बनाउन आवश्यक रहेको बताएका छन्। विदेश आवतजावत गर्ने विषयसँग सम्बन्धित सरकारवाला निकाय वा संस्थाहरूको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने बताएका छन्। अध्यागमन आवत जावतको अभिलेख सुरक्षित र चुस्त दुरुस्त राख्न अपनाउनु पर्ने उपायहरू बारेमा सुझाव दिने बताएका छन्। 9वटा पदाधिकारीसहित गठित समितिले सबैसँग सल्लाह र सुझाव सङ्कल्प गर्न सक्ने र कार्यविधि आफै बनाउन सक्ने गृहमन्त्री लेखकको भनाइरहेको छ। विषयसँग सम्बन्धित सरकारवाला निकाय वा संस्थाहरूको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने बताएका छन्। अध्यागमनबारे यस्तो घोषणा गरेका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, न्यायिक क्षेत्रमाथि कानुनी मन्त्री अजय कुमार चौरसियाद्वारा निरन्तर असंवैधानिक हस्तक्षेप गरेको भन्दै नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले आपत्ति जनाएको छ। सोमबार सार्वजनिक विज्ञप्ति मार्फत संगठनले मन्त्री चौरसियाको व्यवहारलाई संविधान, कानुनी शासन र स्वतन्त्र न्यायपालिकाको अवधारणा विपरीत भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। विज्ञप्तिमा भनिएको छ, पर्याप्त प्रमाणहरू र विश्वास सञ्चार माध्यममा आएका समाचारहरू अनुसार कानुन मन्त्रीले विचाराधीन मुद्दामा प्रभाव पार्ने नियतले न्यायाधीशहरूलाई बारम्बार फोन गरेको र मुद्दाको पेशी व्यवस्थापनमा अनावश्यक चासो देखाएका, सरुवा र पदस्थापनामा दबाब दिएका तथा फैसला प्रक्रियामै हस्तक्षेप गर्न खोजेको बताएका छन्। संगठनले मन्त्री चौरसिया न्याय परिषदको सदस्य रहेको अवस्थामा यस्तो हस्तक्षेप गर्नु अति खेदजनक, आपत्तिजनक र खतरनाक कार्य भएको बताएका छन्। संविधानले कार्यपालिका व्यवस्थापनका न्यायपालिकाबीच शक्ति स्पष्ट व्यवस्था गरेको भए पनि कार्यपालिका पक्षबाट न्यायपालिकामाथि नै यस्तो हस्तक्षेप हुनु लोकतान्त्रिक शासन प्रणालीका लागि खतरा भएको संगठनको ठहर रहेको छ। यस्ता गतिविधिले न्यायाधीशहरूमा भय र निराशा उत्पन्न गराउनका साथै न्यायिक सेवामा कार्यरत कर्मचारीमा सेवा समेत असुरक्षा र पेसागत नैतिकताको सङ्कट पैदा गराउने उल्लेख गरेको बताएका छन्। संगठनले न्यायपालिकामाथिको हस्तक्षेपको निष्पक्ष छानबिन गर्न कानुन मन्त्रीको कल डिटेल रेकर्ड लगायतका प्रमाणहरूको विश्लेषण गरी दोषी ठहर भएमा कानुन अनुसार कारवाही गर्न संवेदनशील पद सम्हाल्ने पदाधिकारीका लागि आचारसहित कडा बनाउन पनि माग गरेको बताएका छन्। गत असार 5 गते स्वतन्त्र सांसद अमरेश सिंहले प्रतिनिधि सभा बैठकमा कानुन मन्त्री दर्शकबिन प्रतिनिधि सभा बैठकमा कानुन मन्त्री अजय कुमार चौरसियाले न्यायाधीशहरूलाई फोन गरेर न्याय प्रभावित पार्न खोजेको आरोप लगाउँदै कल डिटेल सार्वजनिक गर्न माग गरेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरणका लागि प्रतिकार्यका लागि काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी हालतमा राखिएको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित विपद व्यवस्थापन पत्रकारको भूमिका विषय प्रशिक्षण कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै गृहमन्त्री लेखकले मुलुकका 3 स्थानमा साथै अन्य ठाउँहरूमा पनि विपद प्रतिकार्यका लागि हेलिकप्टर तयारी हालतमा राख्ने तयारी भइरहेको जनाएका छन्। आवश्यकता अनुसार हेलिकप्टर एसोसिएसनसँग हेलिकप्टर तयारी हालतमा राख्ने विषयमा समन्वय भएको छ। गृहमन्त्री लेखकले भने समिति स्रोत साधनका बीच विपद प्रतिकार्य एवं न्यूनीकरण गर्न सरकार पहल रहेको छ। उनले प्रदेश सरकार, स्थानीय तह, विभिन्न सरकारवाला निकाय, गैर सरकारी संस्था, यातायात व्यवसायी लगायत सबैले हातीमालो गरेर विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्यमा जुट्नुपर्ने मन्त्री लेखकले बताएका छन्। विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन गर्ने कार्यमा पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै उनले भने हामी विपदको जोखिममा भएको भूगोलमा छौँ। उहाँले साथैवटै प्रदेशमा रहेको आपतकालीन गोदाम घर प्रदेश सरकारलाई हस्तान्तरण गरेको बताएका छन्। जिल्लामा पनि विपदका लागि आवश्यक रकम पठाइएको छ। राहत सामग्री तयार गर्न जिल्ला स्थित विपद समितिलाई निर्देशन गरिनुका साथै सूचना जारी गर्ने पद्धतिको विकास भएको मन्त्री लेखकको भनाइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय सभा सदस्य एवं नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले डेङ्गु रोग नियन्त्रणका अभियानलाई थप प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बैठकमा पौडेलले स्वास्थ्य सेवा विभागका अनुसार 2081 पुस 18 देखि हालसम्म 1403 जना डेङ्गु सङ्क्रमित भएका तथ्याङ्क प्रस्तुत गर्दै महामारीको सम्भावनालाई समय हुँदै नियन्त्रण गर्न माग गरेका छन्। सांसद पौडेलले हरेक दिन 1-2 जना डेङ्गु सङ्क्रमित उपचारका लागि आउने गरेको र सङ्क्रमण 73 जिल्लामा फैलिसकेको जानकारी गरेका छन्। 2080मा देशभर झन्डै 52,000 भन्दा डेङ्गु सङ्क्रमित भएको बताएका छन्। दर्शकबिन, पुष्टि भई 20 जनाको मृत्यु समेत भएको थियो। 2073-77मा महामारीकै रूप लिएको स्मरण गराउँदै पुनः महामारीको रूपमा लिन सक्ने सम्भावनालाई ध्यानमा राख्न माग गर्दछु उनले भने।
सांसद पौडेलले तिनै तहका सरकारको अतिरिक्त स्थानीय स्वास्थ्य सङ्गठन, संस्था, टोल विकास समिति, विद्यार्थी शिक्षा, राष्ट्रसेवा कर्मचारी, स्थानीय क्लब लगायत आम नागरिक समेतको सहभागिता डेङ्गु नियन्त्रण अभियानलाई थप प्रभावकारी बनाउन जनस्वास्थ्य विभागद्वारा निगरानी र रोकथामका कार्यक्रम तीव्र बनाउन तथा सङ्क्रमितलाई सहज र सरल रूपले उपचारको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। पौडेलले जलविद्युतमा 2/3 भन्दा बढी निजी क्षेत्रको योगदान रहेको तथ्य प्रस्तुत गरेका छन्। तर बजेटको बुँदा नम्बर 227 मा उल्लेखित रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौतामा गरिने प्रावधानले निजी क्षेत्रलाई निकै प्रोत्साहित बनाएको छ। तसर्थ तत्कालै सुधार गर्न माग गर्दछु, उनले भने। उनले बहुदलीय व्यवस्था स्थापना हुनुभन्दा अगाडि करिब 270 मेगावाट मात्र विद्युत उत्पादन भएको बताएका छन्। सांसद पौडेलले हरेक दिन 1-2 जना डेङ्गु सङ्क्रमित उपचारका लागि आउने गरेको र सङ्क्रमण 73 जिल्लामा फैलिसकेको जानकारी गरेका छन्। 2080मा देशभर झन्डै 52,000 भन्दा बढी डेङ्गु सङ्क्रमित पुष्टि भई 20 जनाको मृत्यु समेत भएको थियो। 2073-77मा महामारीकै रूप लिएको स्मरण गराउँदै पुनः महामारीको रूप लिन सक्ने सम्भावनालाई यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न।